हिजो मात्र एउटा सुत्केरीको मृत्यु भयो।
डॉक्टर साहब के लापरवाही बा कि कथी बा उ तो हमरा थाहा ना बा।
दवाई वाई तो चाहे रोज मिले के ना दे मिले के, अब बाहर से हमने खरीदबे करब त आला से कौन मतलब भेल हमनी के से कहू।
दर्शकबिन हामी देखाउँ, उहाँले दबाईहरू छैन भन्नुभयो। उहाँले तपाईँको हामी बताउँछौँ, डाक्टरले दबाई लेख्नुहुन्छ र बाहिर पठाउनुहुन्छ, यहाँ छैन भन्नुहुन्छ। अब हामीले के भनौँ, बाहिर के कमिसन चलिरहेको कि के भइरहेछ हामी देखाउँछौँ तपाईँलाई। लाइन तपाईँले हेर्न सक्नुहुन्छ, लाइन कतिको छ टिकटको। कोठा नम्बर 9 मा आएका छौँ। हजुर के कर्मचारी हुनुहुन्छ? के नाम पर्यो?
किरण कुमारी दास।
कसरी थाहा पाउने? अब आइडी कार्ड छैन, दिँदैन,
अहिले नयाँ छु।
नयाँ हुनुहुन्छ।
हजुर।
ए तपाईँ एक्लै हो?
डाक्टर पनि हुनुहुन्छ उहाँ, एकछिन रेस्ट टाइम।
खै कहाँ जानुभयो? बाहिर?
उता माथि हेर्नु न,
होइन, म आइसकेँ, माथिबाट आइसकेँ।
एकपल्ट हाम्रो अगाडि हेर्नु न माथि।
आइडी कार्ड त लाउनुपर्छ हामी जस्तो।
ओटीमा छु हामी, भन्नुहोस् न।
उहाँको नि छैन आइडी कार्ड।
म एसिस्टेन्ट हो।
हामी सर आइडी कार्ड धेरै खोजिरहेका छौँ, आइडी कार्ड धेरै छैन, हामीले भेटाइरहेका छैनौँ।
छ आइडी कार्डहरू छ, म पनि लगाएकै छु। यहाँ आइडी कार्ड छ, यहाँ पनि आइडी कार्ड छ, यहाँ
तर भित्र पनि
हाम्रो आइडी कार्ड एकदम छ हाम्रो।
पनि आइडी कार्ड छ, सबैजना हामी आइडी।
भित्र छ, सबैको बाइक भित्र देखिरहेको छौँ हामी चाहिँ।
अब यस्तो छ नि त।
कितना पैसा लेका?
ये एक्सरे के लेकर 300 रुपया आ सरकारी नाम लगा है प्राइवेटो में 300 रुपया लेवल हमनी के एक्सरे। डुमरिया घर भेल, हमनी के बहुत गरीब आदमी बाड़ी। सरकारी कौन नाम के रह गेलै कि इतना इतना पैसा लेते।
तर भिडियो एक्सरे भने त्यो गऱ्यो भने त्यो भनिरहेको छ यहाँको जे राम्रो छैन, हाम्रो क्लिनिकमा गएर फल्ना ठाउँमा गएर त्यो गराएर आउनुहोस्।
हो।
त उहाँ पनि गएन, फेरि दोस्रो 15मा गएँ। 15को डाक्टरले बोले जे हाम्रो क्लिनिकमा आउनुहोस्, म उहाँ चेक गरेर फेरि तपाईँको दबादारू जो भयो भने म दिन्छु। त्यो एउटा नेताले भेटायो मलाई अघि, त्यो नेताको ल्याएछ, त्यो 10 जग्गा दुई कुराकानी भइरहेछ।
र यो डाक्टर मुरारी ठाकुर निमित्त प्रमुख मेडिकल सेवा व्यस्त भनेर देखाइरहनु भएको छ। व्यस्त है? अनि व्यस्त हो। ए कतिखेर जानुभयो? अस्ति? डाक्टर साहब
बाहिर गएको ब्रेकफास्टमा
बाहिर जानुभयो ब्रेकफास्ट कतिखेर आउनुहुन्छ?
हो 2 बजे आउनुहुन्छ, ठिक्क
3-4 बजे।
ए भनेपछि 1 देखि 2 बजीसम्म हो खाजा खाने खाइ?
2 बजे आउनुहुन्छ।
होइन, आज भनिरहेछु 3-4 बजे आउँछु म, केही काम छ।
ए तपाईँको आइडी कार्ड छ कि नै?
छैन, भर्खर नि हो।
ए दि नयाँ हो। ए अनि यो भिडियो एक्सरे चल्छ?
चल्छ।
चल्छ? यो हेर्नु, यता देखाउनुहोस्। भिडियो एक्सरे चल्दैन भनेर हामीलाई सूचना आएको थियो।
खाने पानी बा न, उ व्यवस्था न बा। फिर खाने पानी के भी व्यवस्था पानी न बा।
उहाँले पानीको व्यवस्था छैन र खखा चेक गर्न आउनु भएको थियो, 10 बजे आउनु भएको थियो, 10-15 मिनटमा हुने काम 2 बज्न लागिसक्यो, बाहिर हुनुहुन्छ। मोहम्मद अनवर हासमी, यहाँ हेर्नुहोस् तालचा लागिरहेको छ। कता हुनुहुन्छ? म हजुरको यहाँ अफिस अगाडि छु।
खाना खाना आएछु घर।
ए हजुर, कति कति मिनटमा आइपुग्नुहुन्छ?
लाग्छ आधी पौना लाग्छ।
ए ल हुन्छ, म आधी घन्टा कुर्छु नि, हुन्छ? ए हस् हस्। गनाइरहेको अवस्था छ, हामीलाई गनाइरहेको छ। हजुरलाई गनाइरहेछ?
हजुर त्यो भएको कुरा हामी किन हामी आफ्नो।
गनाइरहेछ हो एकदम। हजुरलाई गनाएको छ कि छैन?
सर
गनाइरहेछ। हजुर अनवर हासमी हुनुहुन्छ।
हजुर।
अनि खाना खान जानुभएको तालचा लाउनु पर्छ हो?
भित्र सामानहरू छ।
ए त्यही त, बास्ना भन्नाले तपाईँले बुझ्नुभयो कुन बास्ना?
त्यो खुसबुको बास्ना होला नि।
टोइलेटमा खुसबुको बास्ना आउँछ?
टोयलेट बास्ना त अहिले त छैन हाम्रो।
भर्खर हामी गएर आएको। त्यो गार्डले नै भन्दैन हुन्थ्यो कति गनाइरहेको भनेर।
कुन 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 कुन
यहाँ तल टोइलेट
तल भन्नाले इमर्जेन्सीको छेउमा?
इमर्जेन्सीको छेउमा।
ए त्यो बरु एकपल्ट मैले हेरेँ, तर त त्यस्तो छैन है।
के बात
हजुर यहाँ मोबाइल भर्खर मोबाइल यहाँ टिकटक के हेर्दै हुनुहुन्छ त?
ए के
फेसबुक हेरिरहनु भएको छ पुरै आवाजले, हामीले यसो सुन्यौँ।
टिकटक हेरेको थिएन।
हामी टोइलेटतिर गयौँ होइन, अनि डाक्टरहरूलाई पनि हेऱ्यौँ, आइडी कार्ड पनि छैन, टोइलेट गनाइरहेछ, हाम्रो अध्यक्षज्यूले पुरै बास्ना आइरहेछ भन्नुहुन्छ। दर्शकबिन नमस्ते, हामी अहिले गौर प्रादेशिक अस्पतालमा आएका छौँ र यहाँ चाहिँ हिजो मात्र एउटा सुत्केरीको मृत्यु भयो। त्यो मृत्यु के कारणले भयो होइन, यस्तो अब मृत्यु बेला-बेला भइरहन्छन्, त्यो प्रश्नहरू हामी यहाँको सम्बन्धित व्यक्तिलाई गर्न आएका छौँ र जनताहरू के भन्छन्, कतिको खुसी छन् यो अस्पताललाई देखेर, कतिको खुसी छन् त्यो हामी सोध्न गइरहेको छौँ। आउनुहोस्। प्रणाम।
कहाँ से अयली अपने?
प्रणाम प्रणाम। हमर घर बा फतुआ विजयपुर।
कथी कथी बा अपने के प्रॉब्लम? हॉस्पिटल में का आयल बारी?
हॉस्पिटल में चेक करावे आयल बाड़ी।
केकरा चेक करावे?
भाई के हो।
कहिया अयली है?
आज है।
म चेक होई त?
हाँ, चेक होई ता।
कैसन बा यहाँ के सेवा सुविधा, कैसन बा गौरव?
ठीक बा।
ठीक बा?
ठीक बा।
अपने खुशी बारी?
हाँ।
कोनो मतलब कमी कमजोरी हॉस्पिटल के त नहीं के?
ना बा, अभी हमनी के कोनो कम
पहिला बेर अयली कि पहिला बेर?
पहिले बार हम आयल बाड़ी। हाँ।
हस्, धन्यवाद।
जी, हम फतेहपुर से आयल छी, कटहरिया नगरपालिका 6 से आयल छी।
कथी बा समस्या?
यहाँ ये एगो खखार चेक करावे आयल रहली है तो हाँ, अपने चेक करावे आयल रहली है तो कहलक टाइम देता 10 बजे के आयल छी कि आ 10 बजे के अभी 2 बजे जाता, अभी रिपोर्ट जाइले हम का मांगे तो कहता कि तो अभी आधा घंटा रुका, 1 घंटा रुका।
केकरा? खाना खा के अयली है?
हाँ, खाना खा के अयली है। और हाँ, टाइम तो बहुत लगता, माने टाइम फिर अगर जल्दी ज़्यादा टाइम लागे वाला ना बा।
मतलब अभी टाइम बहुत लागे था।
वहाँ हमन के नगर पालिका में से कहलक है से जा 10 मिनट लागे, वास्तव में 10 मिनट 15 मिनट चेक लागी। उ खखार चेक करावे में कोनो टाइम ना बा। अब डॉक्टर साहब के लापरवाही बा कि कथी बा उ तो हमरा थाहा ना बा, लेकिन टाइम लगता कि उ चीज़ में। आ प्लस समस्या बा, आ प्लस में भी एलंग सबके सुविधा तो ठीक नजर आवे, लेकिन खाने पानी बा ना उ व्यवस्था ना बा।
कथी समस्या बा यहाँ? काहे टाइम लागेता?
फिर खाने पानी के भी व्यवस्था पानी ना बा। इतना लोग अब 10 रुपया 10 रुपया 20 रुपया के रही तो कोनो बात ना बा, 20 रुपया 25 रुपया दवाई करावे लोग आई तब उ पानी किनी की दवाई के पैसा भी तीरी तो यो कल के व्यवस्था बात, लेकिन वो थोथरो कल बा कि उ भरे उतना खास टॉयलेट लंग कल बा तो उ पानी तो लोग न पी।
कल उल नहीं खे? कल उल नहीं।
वो हिसाब से तनिका बढ़िया हिसाब से अपने के कहम तो पानी के व्यवस्था सही ढंग से न पाइलम।
दर्शकबिन, उहाँले पानीको व्यवस्था छैन र एउटा खखा चेक गर्न आउनु भएको थियो, 10 बजे आउनु भएको थियो, 10-15 मिनटमा हुने काम 2 बज्न लागिसक्यो, भएन। हामी समस्याहरू के के छ, जनताहरू कतिको खुसी हुनुहुन्छ हामीले बताइरहेका छौँ, देखाइरहेका छौँ।
ये पूरी हाथे में बाहर आ कई बार बोलो आओ जाओ बाहर से किनो जाओ ना ना मिले तब।
ए त कति गयो त? ए यसलाई नमिलै त? ए बाहर से कहिले किनेला?
हाँ हाँ हाँ, बाहर से आओ कहीं तक किनेला।
बाहर से काहे ना एलन से दैत होई?
आप कही दो ना, बोलू बोलू एक दवाई ना बोले तो हम कहाँ से दूँ?
ए ना आवेला,
तो डॉक्टर साहब लिख दिले काहे लेते हैं बेकार।
मतलब अपने विश्वास करम ना आवेला, विश्वास करम, विश्वास बा ना आवेला कह के।
हाँ हाँ, हमरा विश्वास अब कहो, अब तो अब उ सब कही थी सही बात तो माने के पड़, हम कथी कहू बोलू तो।
हाँ।
उ कही भाई ना एक दवाई ना बोले तो डॉक्टर साहब के लिखे के नहीं चाहे, तो डॉक्टर साहब कहे चाहिए सब बाहर से दवाई लियो अपन है, तब अच्छा अच्छा कहेगा चाहिए जो ना दवाई यहाँ सब मुझे मिल जाए है।
अहाँ कहाँ से अलियै?
हम यही तो गौरे के छी।
गौरे से।
हाँ, हॉस्पिटल के व्यवस्था तो अब ठीक बहुत अच्छा भेल, बदल है नहीं, लेकिन ये दवाई सवाई सब जो है थोड़ा सा चाहिए ना हमने के ना चाहिए, ये सब तो है।
कैसन लागेला ई हॉस्पिटल के सेवा सुविधा? अपने के लिए दवाई।
हाँ, तो व्यवस्था तो अब कुछ बदल है, ठीक बा, कुछ रेख देख करित बा लोग, लेकिन पहले से अपेक्षा तो कुछ रेख देख बा, लेकिन दवाई ववाई तो चाहिए ना मिले के ना दे मिले के। अब बाहर से हमने खरीदबे करब तो आला से कौन मतलब भेल हमने के से कहू।
दर्शकबिन, हामी देखाउँ, उहाँले दवाईहरू छैन भन्नुभयो। उहाँले तपाईँको हामी बताउँछौँ, डाक्टरले दवाई लेख्नुहुन्छ र बाहिर पठाउनुहुन्छ, यहाँ छैन भन्नुहुन्छ। अब हामीले के भनौँ, बाहिर के कमिसन चलिरहेको कि के भइरहेछ हामी देखाउँछौँ तपाईँलाई, जस्ताको तस्तै देखाउँछौँ। दर्शकबिन, हामी यहाँ देखाइरहेका छौँ लाइन तपाईँले हेर्न सक्नुहुन्छ, लाइन कतिको छ टिकटको। कितना पैसा लेता?
ये एक्सरे के लैता 300 रुपया आ सरकारी नाम लग है, प्राइवेटो में 300 रुपया लेवल हमनी के एक्सरे। डुमरिया घर भेल, हमनी के बहुत गरीब आदमी बाड़ी। सरकारी कौन नाम के रह गेलै कि इतना इतना पैसा लेते।
तर भिडियो एक्सरे भने त्यो गऱ्यो भने त्यो भनिरहेको छ यहाँको जे राम्रो छैन। हाम्रो क्लिनिकमा गएर फल्ना ठाउँमा गएर त्यो गराएर आउनुहोस्। त उहाँ पनि गएन, फेरि दोस्रो 15मा गएँ। 15को डाक्टरले बोले जे हाम्रो क्लिनिकमा आउनुहोस्, म उहाँ चेक गरेर फेरि तपाईँको दवा दारू जो भयो भने म दिन्छु। त्यो एउटा नेताले भेटायो मलाई अघि, त्यो नेताको ल्याएछ, त्यो अध्यक्ष त्यही कुराकानी भइरहेछ।
भनेपछि डाक्टरहरू आफ्नो निजी क्लिनिकमा जानुहुन्छ।
भनेको पो लेखेर दिएको। त्यो नेता आएको थिएन हाम्रो, जो मान्य थिए पहिले, उनीहरूको भने त ल्याएछ यस पछिमा अध्यक्ष कि सदस्य हुन्छ नि त्यसको ठाउँमा।
दर्शकबिन, अस्पताल सञ्चालक तथा व्यवस्थापन समिति कक्ष प्रादेशिक अस्पताल गौर अध्यक्ष बाहिर हुनुहुन्छ मोहम्मद अनवर हासमी।
यहाँ हेर्नुहोस्, तालचा लागिरहेको छ। उहाँलाई प्रश्न गर्न जाँदैछु। मेसु कक्ष, यो मेसु कक्ष हो र यो डाक्टर मुरारी ठाकुर निमित्त प्रमुख मेडिकल सेवा व्यस्त भनेर देखाइरहनु भएको छ। व्यस्त है, अनि व्यस्त हो।
होइन, जानुभएको छ घरमा। मैले घरमा
ए कतिखेर जानुभयो?
अस्ति नै जानु।
अस्ति? ए आज खोल्नु भएको छैन? खोल्नु भएको छैन? उहाँ पनि आउनु भएको छैन?
अब उहाँ तालिममा जानुभएको छ त कसरी आउनुहुन्छ?
हो। ए नम्बर छ उहाँको?
नम्बर त्यो प्रशासन।
कहाँ छ प्रशासन? यता सर हाम्रो कार्यालय प्रमुखहरू आउनु भएको छैन?
आउनुभएको छ।
आउनु भएको छ?
कार्यालय प्रमुख चाहिँ ओसिएमसी को राष्ट्रिय सम्मेलन काठमाडौँमा भइरहेछ, त्यहीँ जानुभएको छ।
ए अनि अध्यक्ष?
अध्यक्षज्यू त खाना खान जानुभयो होला, अध्यक्षज्यू त आउनुहुन्छ, बिहान बेलुका आउनुहुन्छ।
ए तालिममा जानुभयो भन्दै हुनुहुन्छ सर एकजना।
तालिममा हाम्रो मेसु सर जानुभएको छ, ओसिएमसी को तालिम। तपाईँ को हुनुहुन्छ अहिले? बस्नु न।
त्यो परिचय बताइदिनु नि त।
म सतीश कुमार सिंह, यहाँको प्रशासन प्रमुख हो।
हजुर, त्यही त हामी यहाँ मेसुलाई जो हाम्रो अनवर हासमी हुनुहुन्छ उहाँलाई प्रश्न हो, उहाँलाई नै।
उहाँ अध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ बिहान हुनुहुन्थ्यो, 10-11 बजीतिर यहीँ हुनुहुन्थ्यो, मिटिङ गर्नुभयो।
अध्यक्षज्यू नमस्ते। हजुर, म डाँफे खबरबाट दिपेश कुमार बोलेको। हजुर कता हुनुहुन्छ? म हजुरको यहाँ अफिस अगाडि छु। ए हजुर, कति कति मिनटमा आइपुग्नुहुन्छ? ए ल हुन्छ, म आधी घन्टा कुर्छु नि, हुन्छ? ए हस् हस्। कोठा नम्बर 9 मा आएका छौँ। हजुर के कर्मचारी हुनुहुन्छ?
हजुर।
के नाम पर्यो?
किरण कुमारी दास।
कसरी थाहा पाउने? अब आइडी कार्ड छैन, दिँदैन?
अहिले नयाँ छु।
नयाँ हुनुहुन्छ?
हजुर।
ए तपाईँ एक्लै हो?
डाक्टर पनि हुनुहुन्छ उहाँ, एकछिन रेस्ट टाइम।
खै कहाँ जानुभयो? बाहिर?
उता माथि हेर्नु न,
होइन, म आइसकेँ, माथिबाट आइसकेँ।
एकपल्ट हाम्रो अगाडि हेर्नु न माथि। माथि जुन प्रशासनबाट भनेको छ एकपल्ट उहाँहरूलाई यहाँ बोलाइदिनु भनेर।
हो, म त सरलाई खोजिरहेको छु, मेहता
हजुर,
विक्रान्त सर तल होला,
छैन।
यहाँ अहिले ओटीमा आउनुभएको छ र मैले बोलाउन गाडी पठाएको छु।
हामी
मेडिटेसन गर्दै बस्नुभएको होला। उहाँ आउनुहुन्छ नि त्यसपछि छिर्नु, सिभिलियन जाँदैन त्यहाँ के, हामी पनि जाँदैन त्यहाँ।
ए हो,
ओटीमा जानलाई हामीले ड्रेस लगाउनु पर्छ, चप्पल अर्कै लगाउनु पर्छ,
हजुर, उहाँ त्यहाँ हामी पनि
यसो हजुरको आइडी कार्ड बाहिर राखिदिनु सर, चिनिएन नि नामहरू त्यही त बाहिर हाम्रो अगाडि भयो भने नामको हामी सोध्न पनि मिल्दैन।
त्यो मापदण्डहरू छ। यहाँ छ नि त आइडी कार्ड। यहाँ मेरो नाम सतीश कुमार सिंह, म यहाँ प्रशासन प्रमुख हो के।
हजुर विक्रान्त सर हो डाक्टर ड्रेसिङमा।
जाउँ ड्रेसिङ पाउनु, ड्रेसिङ गर्नु
हजुर कसरी थाहा पाउने सर? खोइ त आइडी कार्डै छैन त सर, आइडी कार्डै छैन सर। यसो अब हामी खोजिरहेका छौँ होइन।
ओटीबाट निस्केर आएको अब आइडी साइडी सबै चेक गरेर आउनुपर्छ नि त, सबै दिन्छ।
ड्रेस पनि दिन्छ कि दिँदैन सर ड्रेसहरू? अनि लाउनु भएको छैन।
ओटीबाट भर्खर आउँदैछु त, ओटीमा त अब ड्रेस खोलेर सबै जानुपर्छ,
ए हो, आइडी कार्ड त लाउनु पर्छ हामी जस्तो।
ओटी ड्रेस अर्कै थियो, अर्कै लगाउनु भएको उहाँले।
सबै जान्छ। ओटीमा थियो हामी, भन्नुहोस् न,
उहाँको नि छैन आइडी कार्ड।
उहाँ एसिस्टेन्ट हो। फोटो।
हामी सर आइडी कार्ड धेरै खोजिरहेका छौँ, आइडी कार्ड धेरै छैन, हामीले भेटाइरहेका छौँ।
छ आइडी कार्डहरू छ, म पनि लगाएकै छु।
यता भित्र पनि
यहाँ आइडी कार्ड छ, यहाँ पनि आइडी कार्ड छ, यहाँ पनि आइडी कार्ड छ,
हाम्रो आइडी कार्ड एकदम छ हाम्रो।
भित्र छ, सबैको बाइक भित्र देखिरहेको छौँ हामी चाहिँ।
सबैजना हामी आइडी। अब यस्तो छ नि त, जाडोको सिजन छ, विन्ड चिटर लगाएको छु, त्यसको भित्र छ।
अब हजुरसँग प्रश्न गर्छु, अब
यो होइन कि यसरी, यो पनि ड्रेसैको हो।
हजुरसँग प्रश्न गर्छु। अब एकछिन ल, हामीलाई
आउनु न, माथि आउनु न, आउनु।
ल अलि हट्नु टोइलेट यो साइडमा छ।
टोइलेट कता छ? टोइलेट बताइदिनु पऱ्यो। टोइलेट यो साइडमा हो, यहाँबाट जाने? आउनु आउनु। दसैँको यति धेरै भिड रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शक पनि हेर्नुहोस्, टोइलेटको अवस्था यस्तो छ होइन। यो हेर्नुहोस्, टोइलेट यस्तो छ। यो ढोका हेर्नुहोस्, यता हेर्नुहोस्, गनाइरहेको अवस्था छ। हामीलाई गनाइरहेको छ, हजुरलाई गनाइरहेछ, गनाइरहेछ हो एकदम।
हजुर सर, त्यो भएको कुरा हामी किन हामी आउनु
हजुरलाई गनाएको छ कि छैन?
सर
गनाइरहेछ। त्यहाँ भिडियो एक्सरेहरू एकछिन हामी जान्छौँ। हजुर को हुनुहुन्छ? हजुर
म स्टाफ हो।
के स्टाफ नाम के कामको हुनुहुन्छ नि?
भिडियो सारा बिलको बनाउनु।
ए डाक्टर साहब
बाहिर गएको ब्रेकफास्टमा
बाहिर जानुभयो ब्रेकफास्ट कतिखेर आउनुहुन्छ?
उहाँ 2 बजे आउनुहुन्छ, ठिक करेक्ट 2 बजे आउनुहुन्छ।
3-4 बजे।
ए भनेपछि 1 देखि 2 बजीसम्म हो खाजा खाने टाइम?
होइन, आज भनिरहेको छु 3-4 बजे आउँछु म, केही काम छ।
ए तपाईँको आइडी कार्ड छ कि नै?
छैन, भर्खर नि हो।
ए नयाँ हो। ए अनि यो भिडियो एक्सरे चल्छ?
चल्छ हो।
चल्छ? यो हेर्नु, यता देखाउनुहोस्।
भिडियो एक्सरे चल्दैन भनेर हामीलाई सूचना आएको थियो। हजुर अनवर हाँस्मी हुनुहुन्छ।
हजुर
अनि खाना खान जानुभएको थियो, तालचा लाउनु पर्छ हो?
भित्र सामानहरू छ।
ए हजुर नमस्ते।
नमस्कार।
हजुर हामी आउँदा त तालचा लागिरहेको थियो।
हाम्रो चेम्बरमा ए हामी त यहाँ बिहानै आउँछु 8 बजीतिर। हाम्रो त कुनै टाइम ठेगान छैन, त्यो जनताको चाहना अनुसार हामी व्यवस्थापन गर्न आउँछौँ। 8 बजे आएको, त्यही 12 1 बजे, कहिले 1:30 बजे, कहिले 2 पनि बज्छ। आधी घन्टा लाग्छ। हामी जान्छु घर खाना खान। खानाको व्यवस्था पनि सरकारले गरेको छैन, खाना आफ्नै घरमै खानुपर्छ। अनि खाना खाएर फेरि आधी घन्टामा फेरि आइसक्यो। फेरि अब 8 बजेसम्म रातिसम्म फेरि अब हामी यहाँ जनतालाई सेवा दिन्छौँ।
भनेपछि हजुर अघि के भन्दै हुनुहुन्थ्यो, कहाँ कहाँ काम गर्नुभएको थियो?
ए अस्पतालमा, यो अस्पतालमा त म आउँदा भनौँ न 0 थियो।
जिरो थियो।
यो अस्पताल हाम्रो देशकै जुन 77 जिल्ला छ, 77 जिल्लामा 77 स्थानमा थियो।
हो।
अनि हाम्रो प्रदेशको 8वटा जिल्ला छ, 8 स्थानमा थियो। जम्मा यहाँको हाम्रो त्यतिखेरको 100मा जुन मार्क हुन्छ नि, 100मा मार्क, त 100मा यहाँको हाम्रो अस्पतालको मार्क 45 थियो।
हो।
अहिले तपाईँको मेहनत स्वरूप एउटा फेरि अध्यक्षको मेहनत होइन, हाम्रो मेसु सर जुन डाक्टर मुरारी ठाकुर आउनुभएछ उहाँको पनि मेहनत छ। जुन हाम्रो टिम छ, टिमको पनि धेरै मेहनत छ। ड्युटी होस् नहोस्, जहाँ जतिखेर काम लाग्यो भने काम गर्नुहुन्छ, त्यो कामको सबै हाम्रो टिम युनिटको मेहनतले अहिले हाम्रो यो प्रदेशमा दोस्रो स्थान हामी ल्याइसकेछौँ। यही अस्पतालमा एउटा पहिला घाउको इलाज नहुने रेफरल अस्पताल नामले चिनिने गौर अस्पताललाई अहिले त्यो रेफरल अस्पताल हामी चेन्ज गरिसकेछौँ। एउटा पनि रेफर अब हुँदैन। हाम्रो सबै सिएस जुन हुन्छ नि, बच्चाको operation, ortho operation, surgery operation, surgeon हुन्छ नि, त्यो सबै अपरेसन हाम्रो यहीँ भइरहेछ। पहिला 50जना ओपिडी टिकट गर्थ्यो, अहिले त्यही ओपिडी टिकट लगभग पर डे 500-600 कटिरहेछ।
हो हो हो।
जनता हेर्नुभयो होला तल कति भिड छ, पहिला के थियो। सरसफाइ पनि पहिला त्यो सिनेमा हल हुन्छ त्यस्तै गनाइरहेको थियो, अहिले त्यस्तो होइन।
हो।
जहाँ बसेर मजाले तपाईँ खाना खान सक्नुहुन्छ।
हामी भर्खर खाना खाएर आयो, त्यहाँको गार्डहरू सबैले यस्तो मिठो बास्ना आइरहेछ भनेर भन्नुभएको थियो।
तर त्यो एकजनालाई मात्र गरेर फेरि सम्भव छैन। यसमा रौतहट जिल्लाको जनताहरूको पनि साथ सहयोग छ।
त्यही त बास्ना भन्नाले तपाईँले बुझ्नुभयो कुन बास्ना?
त्यो खुसबुको बास्ना होला नि,
टोइलेटमा खुसबुको बास्ना आउँछ?
टोयलेट बास्ना त अहिले त छैन हाम्रो।
भर्खर हामी गएर आएको। त्यो गार्डले नै भन्दै हुनुहुन्थ्यो कति गनाइरहेको भनेर यहाँ तल टोइलेट
कुन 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 तल भन्नाले इमर्जेन्सीको छेउमा?
इमर्जेन्सीको छेउमा।
ए त्यो बरु एकपल्ट मैले हेरेँ, तर त त्यस्तो छैन है। त्यो सरसफाइमा त अहिले पहिलाभन्दा अहिले त यतिमा त्यो लागेको छु। अब त्यो जनताहरू आफै त्यो भन्नुहुन्छ, ठिक छ। त्यो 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 म एकचोटि म हेर्छु, हेरेर भन्छु।
हजुर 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 कहिलेदेखि हजुर यहाँ कार्यरत हुनुहुन्छ?
लगभग अब 2 वर्ष पुग्छ होला।
2 वर्ष भयो।
हामी त राजनीति छैन नि हाम्रो, न तलब छ, न केही स्केल छ, न केही छ। हामी सर्वस्व हुँदैन। हाम्रो मन्त्री परिषदले तोकेर त्यो निर्णय गरेर हाम्रो पोलिटिक्सको हिसाबले हामी राजनीतिक नियुक्ति हामी भएर यहाँ आउँछौँ।
कुन पार्टीबाट?
पहिला जसपा थियो, अहिले अब के हुन्छ अब त्यो पछि म भनौँला। जसपाबाट आएको छु पहिला।
भनेपछि जनताहरू खुसी छन्।
जनता होइन, त्यो कुरा त मैले के भनौँ, त्यो जनतासँग सोद्धा पनि हुन्छ कि पहिला र अहिले कति अस्पताल फरक छ, कि अध्यक्ष आएपछि कति सुधार गरेछ, यो जनतालाई आफै सोध्नु, त्यो यसको जवाब जनता आफै दिनुहुन्छ, यो हामीले दिनु पर्दैन। यो।
हस् दर्शकबिन, हामी अब उहाँलाई सोध्नुपर्ने क्वेसनहरू सोध्यौँ, सरुवाको कुराहरू थियो। हस् धन्यवाद है हजुरलाई।
के बात
हजुर यहाँ मोबाइल भर्खर मोबाइल यहाँ टिकटक के हेर्दै हुनुहुन्छ त?
के
फेसबुक हेरिरहनु भएको छ पुरै आवाजले, हामीले सुन्यौँ।
टिकटक हेरेको थिएन।
हामी टोइलेटतिर गयौँ होइन, अनि डाक्टरहरूलाई पनि हेऱ्यौँ, आइडी कार्ड पनि छैन, टोइलेट गर्न आइरहेछ, हाम्रो अध्यक्षज्यूले पुरै बास्ना आइरहेछ भन्नुहुन्छ।
के टोयलेट? टोयलेट त साफ गराइरहेको छु त। टोयलेटको लागि त त्यहाँ स्विपरहरू सबै रेडी छ। अब होला अहिले पिक our छ, पेसेन्टहरूको चाप त्यस्तै बढेको छ, त्यस कारणले हुनसक्छ होला।
हजुरलाई आइडी कार्ड बाहिर राख्न गाह्रो हुन्छ कि कसैले देख्यो भने केही फरक पर्छ कि?
फेरि आइडी कार्डको कुरा गर्नुभयो तपाईँले। यो विन्ड सिटर लगाएर हो, आइडी कार्ड यहीँ छ, यहीँ झुलिरहेछ, यहीँ झुलिरहेछ, यहीँ बसिरहेछु।
त्यही त। अब त्यो
ल अब भन्नुहोस्, आइडी कार्ड निकालिसकेँ, अगाडि भन्नु।
अर्को प्रश्न, भिडियो यसहरू चलेको छैन भनेर हामीलाई सूचना आयो।
चलिरहेछ, कसले सूचना दियो? हाम्रो भिडियो एक्सरे एकदमै चलिरहेछ। 2 बजेतिर खाजा खान जानुहुन्छ सर, त्यही भएर अहिले ब्रेक होला, खाजाको ब्रेक होला, त्यसपछि फेरि कन्टिन्यू चल्छ। होइन, हाम्रो सेवाहरू जुन ब्लड सम्बन्धी जे सुविधाहरू छ, ब्लडको टेस्टहरू, युरिन टेस्टहरू, टुल टेस्टहरू, त्यो सबै सुचारू छ, भइरहेछ।
भनेपछि जे होस् जनताहरू खुसी छन्।
अब मलाई त यहाँ, म त कम्प्लेन पनि सुन्ने यहाँको भएकोले मलाई त ठिकै लाग्छ, जनता यहाँको सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ। हामीले राम्रै सेवा दिइरहेको छु जस्तो लागिरहेछ।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, अब जनताले जे जे गुनासो गर्नुभएको थियो हामीले त्यो प्रश्न सोध्यौँ। तपाईँले कस्तो लाग्छ? हामीले जस्ताको तस्तै सोध्यौँ, जे जे आरोपहरू हामीलाई जुन सूचनाहरू आएको थियो त्यो हामीले देखायौँ। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म दिपेश कुमार, क्यामेरामा रोहित सुनार।